विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, हजुर जय मसीह। हाम्रो यहाँ तातो पनि छ, पंखा पनि लागेको छ। हामी थुप्रै कोचिएर बसेका छौँ। सँखुवासभा जिल्लाको खाँदबारीमा विभिन्न ठाउँबाट के अरे जवानहरू जम्मा हुनुभएको छ। अनि तपाईँ कतिजना खाना पकाउँदै हुनुहुन्छ होला, कतिजनाको तरकारी डढिएला, होसियार हुनु, तर वचन सुन्नु है त। हुन्छ, अहिले भने हामी हाम्रो पाँचौँ पाठ तपाईँहरूको त्यो आउटलाइनमा छ। अनि त्यो चाहिँ तपाईँलाई किन दिएको भन्दाखेरि तपाईँले बाइबलको पदहरू तुरुन्तै सम्झिन सकोस्, तपाईँले त्यहाँबाट सिक्न थाल्न सक्नुभएको होस्। आजको अहिलेको पाठको शीर्षक छ भट्टीमा हालेर भुट्दा के गर्ने। तपाईँले मेरो पछि पछि भन्नुहोस्, भट्टीमा हालेर भुट्दा मैले के गर्ने। दानिएल र उसका साथीहरूमध्ये तीनजना साथीहरूलाई त्यतिखेरको राजाले एउटा आगोको भट्टीमा हालेर भुट्छन्, यिनीहरूलाई मारिदिन्छु भनेर भुट्छन्, तैपनि तिनीहरू त्यहाँ मर्दैनन्। कस्तो अचम्म है, हाम्रो परमेश्वर चाहिँ अचम्मको परमेश्वर हुनुहुन्छ। र अहिले चाहिँ विशेष गरेर आगोकै कुरो गर्छौँ। यसो कल्पना गर्नुहोस्, जाडो मौसम छ, एकदमै जाडो छ। अनि त्यसपछि जाडो मौसममा हाम्रो गाउँघरमा आगो बालिन्छ, हो कि होइन? आगो कहाँ बाल्नुहुन्छ? घरको चुलोमा, घरको अगेनामा बालिन्छ। अनि जब घरको अगेनामा आगो बालिन्छ त्यसले पुरै घर नै न्यानो बनाउँछ, तातो बनाउँछ, अनि घर नै कस्तो रमाइलो हुन्छ, त्यसको वरिपरि बसौँ बसौँ जस्तो लाग्छ, हो कि होइन? जाडो मौसम, चिसो समय, अनि अगेनामा आगो बालिएको छ, दाजुभाइ दिदीबहिनी बहिनीहरू मिलेर त्यो आगोको वरिपरि बसेको छ, कस्तो रमाइलो। अब त्यही आगो एकदम सुक्खा मौसममा हुरी बतास चलेको छ, अनि तपाईँको घरको धुरीमा लाग्यो भने के हुन्छ? त्यसले घरलाई नै सखा पारिदिन्छ, तपाईँलाई अत्याउँछ, तर्साउँछ, डराउँछ, हो कि होइन? हामी सबैले आगो अगेनामा बाल्नुपर्छ भनेर जान्दछौँ। घरको धुरीमा बाल्यो भने त्यसले संसार बिगार्छ भनेर हामीलाई थाहा छ। यो जान्दा जान्दै पनि कति मानिसहरूले घरको धुरीमा आगो बाल्छ अनि आफ्नो घरलाई जलाउँछ। अनि अहिले चाहिँ विशेष गरेर मैले बिचको टिप्सको कुरो गर्दैछु, अनि फेरि हामी पाठमा फर्केर आउँछौँ। हामीले चाहिँ यौन सम्बन्धको कुरो गरिरहेछौँ। परमेश्वरले मानिस जातिलाई एउटा केटा मान्छे र एउटा केटी मान्छे सधैँभरिलाई जोडिराख्नलाई उहाँले उपहारको रूपमा यौन सम्बन्ध दिनुभयो। विवाहभित्र रहेर श्रीमान श्रीमती यौन सम्बन्धमा रम्नु चाहिँ घरको अगेनामा चुलो बनाएर आगो ताप्नु जस्तै हो। त्यसले सबैलाई न्यानो दिन्छ। जब श्रीमान श्रीमती आफूमा एकअर्कामा समर्पित रहन्छ, छोराछोरीहरू खुसी हुन्छन्, नातागोताहरू खुसी रहन्छन्, चर्चको अगुवा पास्टरहरू खुसी रहन्छन्, किनभने उसको आगो ठिक ठाउँमा बलेको छ। तर कति मानिसहरूले ए परमेश्वर तपाईँभन्दा त मै बाठो, तपाईँले भनेको वचन सुन्दिनँ भनेर चाहिँ विवाहभन्दा बाहिर, विवाहभन्दा पहिले अरू मानिसहरूसँग सम्बन्ध राख्दै हिँड्छन्। हो, त्यो सम्बन्ध राख्नु भनेको आफ्नो घरको धुरीमा आगो लाउनु र आफ्नो जीवन जलाउनु जस्तै हो। त्यसैले तपाईँहरूलाई मेरो फेरि अनुरोध छ, यो दाईको अनुरोध छ। अघि चाहिँ मुटु कुरो गर्छ, मुटु मुटु जोड्ने कुरो गरिरहेको थियौँ। अनि दिदीबहिनीहरूले दाजुभाइहरूको मुटु पाउनलाई आफ्नो मुटु बलियो गरेर, आफ्नो तल्लो मुटु बलियो गरेर सुरक्षा गर्नुपर्छ भनेर हेऱ्यौँ भने अहिले चाहिँ हाम्रो घर बलियो बनाउनुपर्छ भने तपाईँले कहिले पनि घरको धुरीमा आगो नबाल्नुहोस्। तपाईँले त्यो अनुशासनमा जिउँछ, तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। मेरो जीवनको एउटा उद्देश्य छ। मैले आजभन्दा 16 वर्ष अगाडि जुन केटीलाई मैले मन पराएँ, जुन केटीलाई म नदेखिकन सुत्न सक्दिनँ थिएँ, उसको बारेमा नसम्झिकन म बस्न सक्दिनँ थिएँ, उहाँ मेरो श्रीमती हुन आउनुभयो। तर त्यो त्यति नै च्वाक सधैँ रहिराख्दैन, अलिकति उमेर पाकेपछि फरक पर्दै जान्छ। अनि हामीले चाहिँ कस्तो व्यवहार गर्छौँ भने वैवाहिक जीवनमा चाहिँ तपाईँको मोटरसाइकल सुरुमा किनेको दिनमा तपाईँले चाहिँ नि साथीलाई पनि ए त नुहाएपछि मात्रै मेरो मोटरसाइकलमा चढ्न पाउँछस् है भनेर भन्छ। आफू पनि नुहाएर सेन्ट लाएर एकदम धुलो लगायो भने टकटक गर्दै कुदाउँछन्, हो कि होइन? 4-5 महिना पछाडि मोटरसाइकल धुलै धुलोले पुरेको छ। त्यस्तै गरेर हाम्रो जीवनको सम्बन्धलाई पनि हामीले त्यसरी व्यवहार गर्छौँ।
मेरो अनुरोध, हामीले वैवाहिक जीवनमा रम्नु छ भने तपाईँले सुरुमा मन पराउँदाखेरि के गर्नुभयो? कहिले गीत गाउन नजान्नेहरूले पनि गीत गाउनुहुन्छ, कहिले कविता नलेख्नेहरूले पनि त्यतिखेर कविता फुर्छ। हो, त्यो चाहिँ उमेर पाकेपछि पनि गर्नुपर्छ। मेरो उद्देश्य के छ भने जसले मलाई मन पराए, जसले मलाई मेरो जीवनको साथी भनेर उहाँले मलाई छान्नुभयो, त्यो व्यक्ति र मेरो अन्तिम दिन आएर मेरो सबै शरीर चौरिएको दिनमा मैले युवा अवस्थामा जति मन पराउँथेँ त्योभन्दा 10 गुणा बढाउने इच्छा छ प्रियहरू। अनि त्यो अटोमेटिकली हुँदैन, हामीले छान्नुपर्छ है। त्यस कारणले तपाईँहरूको वैवाहिक जीवनमा तपाईँहरूले त्यो छान्न सक्नुभएको होस्, तपाईँहरूको जीवनमा परमेश्वरले प्रशस्त आशिष दिएको होस्। तपाईँहरू अनुशासित जीवन जिउनुभयो भने परमेश्वरले आशिष दिन्छ। तपाईँहरूले बेइमानी गर्नुभयो भने भोलि पर्सि तपाईँका छोराछोरीहरूले तपाईँको बाटो समात्छ। त्यतिखेर तपाईँको मुटु छिया छिया हुन्छ। जब तपाईँको छोरीले तपाईँले जस्तै भाग्न थाल्छन्, जब तपाईँको छोरोले तपाईँले जस्तै कसैलाई भगाएर ल्याउन थाल्छन्, त्यो तपाईँले जे रोप्नुहुन्छ त्यसले सुरु गर्छ। त्यस कारणले म तपाईँहरूलाई अनुशासित इमान्दार बुवा आमा, सासू ससुरो, हजुरबा आमा, हजुरआमा के अरे हजुरबा हजुरआमा बनेको देख्न चाहन्छु है। त्यस कारणले तपाईँलाई मैले यो बिचमा टिप्स छोडेँ। त्यो किन हाम्रो शीर्षकसँग मिल्छ भने चरित्रवान युवाहरू आजको समाजको आवश्यकता हो। सिपले भरिएको, चरित्रले भरिएको, परमेश्वरको डर मान्ने मानिसहरू, परमेश्वरमा विश्वास गर्ने मानिसहरूको आवश्यकता हो। परमेश्वरमा विश्वास गर्ने मानिसहरूलाई आगोको भट्टी भएर जानु परे पनि परमेश्वरले त्यसलाई सुरक्षा दिनुहुन्छ। अनि हाम्रो शीर्षक थियो हल्लाउन नसकिने जीवन। तपाईँलाई मान्छेले जति सताए पनि, ढाल्न खोजे पनि हल्लाउन नसकिने जीवन। अनि त्यसमा हामीले थुप्रै शीर्षकहरू हेऱ्यौँ। अहिले चाहिँ हामी विशेष गरेर आगोको भट्टीमा भुट्दाको कुरो। अब यो घटना चाहिँ दानियल 30 वर्षको उमेर पुग्दाको घटना हो है। दानियल अब 30 वर्षको उमेर पुगेको छ। अस्तिसम्म हामीले 15 वर्षको कुरो गरिरहेको थियौँ। अहिले दानियल ठुलो हाकिम भएको छ, दानियलले जीवन जिरहेको छ। अनि त्यसपछि 30 वर्षको हुँदाखेरि दानियलको फेरि अर्को जाँच सुरु हुन्छ। अनि यहाँनिर यसरी भन्छ दानियल 3:1-7 राजा नबुकदनेसर, अहिले चाहिँ च्याप्टर 3 है, अध्याय 3, राजा नबुकदनेसरले 30 मिटर अग्लो र 30 मिटर चौडा भएको सुनको एक मूर्ति बनाए र त्यसलाई बेबिलोनको प्रदेशमा स्थित दुरा नाम गरेको मैदानमा स्थापना गरे। त्यो चाहिँ एकदमै अग्लो न अग्लो 30 मिटर अग्लो सुनको मूर्ति बनाउँछ आफ्नो। अनि त्यसपछि त्यो दुरा भन्ने ठाउँमा राख्छ। त्यसपछि उनले त्यस मूर्ति अर्पण गर्नलाई प्रान्तका बडा हाकिम, इलाकाका अधिकारीहरू, राज्यपाल, सल्लाहकार, कोषाध्यक्ष, उच्च न्यायाधीश, तल्लो अदालतका न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकारीहरूलाई भेला गराए। सबै मान्छे भेला गराएछ यहाँ। यसकारण प्रान्तका बडा हाकिम, इलाकाका अधिकारी, राज्यकाल, सल्लाहकार, कोषाध्यक्ष, उच्च न्यायाधीश, तल्लो अदालतका न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकारका राजा का मानिसहरू राजा नबुकदनेसरले खडा गरेको त्यस मूर्तिलाई अर्पण गर्न भेला भए र त्यसको अघि उभिए। तब सो कुराको घोषणा गर्नेले चर्को स्वरमा कराएर भन्यो, हे मानिसहरू हो, जातिहरू र विभिन्न भाषा बोल्नेहरू हो, तिमीहरूलाई यो हुकुम भएको छ, तिमीहरूले नरसिंगा, बाँसुरी, वीणा र सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्ने बित्तिकै राजा नबुकदनेसरले स्थापना गर्नुभएको सुनको मूर्तिको अघि घोप्टो परेर तिमीहरूले दण्डवत गर्नुपर्छ। घोप्टो परेर दण्डवत नगर्ने जोसुकै पनि तुरुन्तै दन्किरहेको आगोको भट्टीमा फालिनेछ। यसै कारण नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्ने बित्तिकै विभिन्न भाषा बोल्ने जाति जातिका मानिसहरू सबैले घोप्टो परेर नबुकदनेसर राजाले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गरे। है, त्यस कारणले यहाँनिर घोषणा गर्छ यसरी ढोक्नुपर्छ भनेर। अब यहाँनिर दानियल 3 अध्यायमा यहाँ हेर्ने हो भने त्यतिखेरको समाज र आजको समाज पनि मिल्दोजुल्दो देखिन्छ है। त्यहाँ चाहिँ 30 मूर्ति के अरे मिटर अग्लो मूर्ति बनाएको छ आफ्नो। अनि नबुकदनेसरले सम्झेको छ कि म त परमेश्वर नै हो कि क्या हो भनेर सम्झेको छ। अनि आफ्ना मानिसहरूलाई आफ्नो पूजा गर्न लगाएको छ। अनि यहाँनिर राजाले चाहिँ आराधना गर्नको लागि सुनको एउटा अग्लो मूर्ति बनाए। यहाँबाट के सिक्न सकिन्छ भने अहिले तपाईँले संसारमा समाजमा हेर्नुभयो भने दिनदिनै संसारले परमेश्वरले के अरे परमेश्वरको आराधना गर्न आफूभन्दा ठुलो मूर्तिहरू बनाउँछ। अहिले तपाईँ र मैले सुनको मूर्ति त बनाउँदैनौँ, तर अहिले हामी थुप्रै खाले अरू मूर्तिहरू बनाउँछौँ। विशेष गरेर अहिले चाहिँ तपाईँको लागि कसै कसैको लागि रोनाल्डो तपाईँको मूर्ति भएको छ। तपाईँले रोनाल्डोको टाटु छ्याप्नुहुन्छ आफ्नो शरीरमा। तपाईँले येशूलाई भन्दा रोनाल्डोलाई बढी प्रेम गर्नुहुन्छ। तपाईँ कसै कसैले फिल्मका हिरोहरूलाई आफ्नो हिरो बनाउनु भएको छ। येशूको टाटु तपाईँको जिउमा पाइन्न, येशूको फोटो तपाईँको डायरीमा पाइन्न, तर तपाईँले राजेश हमालको कपाल दिनदिनै कोरिरहेको हुन्छ। आजको संसारले शारीरिक सुन्दरता, यौनको के अरे आनन्द, धन सम्पत्ति, सफलता, मानिज्यत, प्रसिद्धि, शक्ति जस्ता कुरोहरूलाई ध्यान दिन्छ र तिनीहरूको आराधना गर्छ है। जसरी त्यतिखेर सुनको मूर्तिको आराधना गरेको थियो, आज हामीले खेलाडीहरू, कलाकारहरू, विभिन्न कुरोहरूको हामी आराधना गर्छौँ। अनि त्यसरी नै दोस्रो कुरोहरू चाहिँ यहाँनिर हेर्ने हो भने अरूलाई प्रभाव पार्नको लागि आफ्नो गलत मूर्ति कोर्न हामीहरू परीक्षित बन्छौँ। हामी सबैलाई हामी जे छौँ त्योभन्दा राम्रो बनाएर देखाउन मनपर्छ। फेसबुकमा हामीले पोस्ट गर्दाखेरि भएको भन्दा हामी राम्रो बनाएर पोस्ट गर्छौँ। अनि त्यो गर्नु नराम्रो भनेको होइन, तर त्यहाँ एउटा परीक्षा चाहिँ छ। हामीले आफूलाई राम्रो देखाउनलाई, चम्किलो देखाउनलाई हामीले गर्न खोज्छौँ। हामीले आफू जे होइन त्यो गर्न खोज्छौँ। केही नभएकाहरूले भएको जस्तै गरेर हामी हिँड्नुपर्छ। केही नजानेकोहरूले सबै जानेको भएर जस्तो भएर हिँड्नुपर्छ। अनि जानेकाहरूले चाहिँ नजानेको जस्तो भएर हिँड्नुपर्छ। नभएकाहरूले भएका जस्तो गर्नुपर्ने, भएकाहरूले चप्पल लाएर हिँड्नुपर्ने। यहाँनिर केही गडबडी छ। अनि त्यो चाहिँ के हो भने आफू जे हो त्योभन्दा फरक देखाउन हामीले मूर्तिहरू बनाउँछौँ। अनि त्यसरी नै ती कुरोहरूलाई स्वीकार गर्न हामीले इन्कार गर्यो भने, संसारका मूर्ति र आकारहरूलाई हामीले इन्कार गर्न खोज्यो भने मानिसहरूले हामीलाई जलाउन चाहन्छन्। त्यतिखेर दानियल र उसका साथी, दानियलका साथीहरूले मूर्तिको अगाडि ढोक्न नखोज्दाखेरि, ढोक्न नमान्दाखेरि, ल त्यसो भए तिमीहरूलाई आगोमा हालिदिन्छु। अनि त्यसरी नै तपाईँले चाहिँ नि सबैका साथीहरूले उनीहरूले चाहेको कुरो गर्न मानेन भने ल क्रिस्चियनहरू तिमीहरूलाई ठोकिदिउँ भन्छ, तिमीहरूलाई ठिक पारिदिउँ भन्छ है। दानियल 3:8-17 के अरे 12 हेर्ने हो भने, तल हेर्ने हो भने, यसै कारण नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्ने बित्तिकै विभिन्न भाषा बोल्ने जाति जातिका मानिसहरू सबैले घोप्टो परेर नबुकदनेसर राजाले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गरे। त्यसै बेला केही ज्योतिषीहरू अघि सरेर यहुदीहरूका विरुद्धमा अभियोग लगाए। तिनीहरूले राजा नबुकदनेसरलाई भने, महाराजा अमर रहून्। हजुरले हुकुम गर्नुभएका छ कि हरेक जसले नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्छ त्यसले घोप्टो परेर सुनको मूर्तिलाई दण्डवत गर्नुपर्छ। अनि जसले घोप्टो परेर दण्डवत गर्दैन उसलाई दन्किएको आगोको भट्टीमा फालिनेछ। तर केही यहुदीहरू छन् जसलाई हजुरले बेबिलोनको प्रान्तमाथि शासन गर्न नियुक्ति गर्नुभएको छ, नियुक्त गर्नुभयो, जसको नाउँ सद्रक, मेशक र अबेदनगो हुन्। हे महाराजा, यिनीहरूले हजुरलाई टेर्दैनन्। यिनीहरू त हजुरका देवताहरूलाई यिनीहरू त हजुरका देवताहरूलाई न पुज्छन्, न हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्छन् भनेर अब त्यहाँ उजुरी आउँछ। अब यहाँ सुन्नुहोस् है, यो काम गर्ने ठाउँमा केही मान्छेहरू आउँदैछ, उजुरी गर्दैछ। अनि त्यसपछि हाम्रो मदन कृष्ण र हरिवंशको एउटा के अरे फिल्मको डायलगमा चाहिँ अरे जनम गुणको बदला गुण, खुनको बदला खुन भनेर भन्थ्यो नि होइन। यो मान्छेहरूलाई यी मानिसहरूले गुण गरेको थियो, मारिन लागेको थियो, सखा पार्न लागेको थियो। दानियलले बिन्ती गरेर यिनीहरूलाई नमार्नुहोस् भनेर त्यत्रो गुण लगाएर ज्यान बाँचेका मानिसहरू आएर अहिले चाहिँ दोष लगाउँदैछ। हजुरले भनेको मूर्तिलाई त यिनीहरूले ढोगेन भनेर उजुरी दिँदैछ। अरे वाह, कस्तो गुण हो। जब मानिसहरूले आफ्नो इच्छाअनुसार आफ्नो खुसी अनुसार चल्न मान्दैन त्यतिखेर मानिसहरूले तपाईँलाई उजुरी हाल्छन्। जातिवादी उजुरी गर्छन्, विदेशीलाई हेप्ने, धार्मिक समय के अरे असहिष्णुता जनाउने, अरूलाई दोस्याउने कामहरू गर्छन्। अनि उनीहरूले तपाईँको विरुद्धमा ईर्ष्या अनि के अरे चाहिँ डाहा गर्ने, ईर्ष्या गर्ने कुरोहरू गर्न चाहन्छन्। अनि तपाईँको मनमा प्रश्न उठ्छ होला, यतिखेर दानियल चाहिँ कहाँ थियो? अवश्य पनि दानियल त्यतिखेर राजाको देशको के अरे एउटा जिम्मा लिएर ऊ कहीँ न कहीँ काममा व्यस्त भएको हुनुपर्छ। त्यसैले प्रियहरू, हामीले गुण गर्यो भन्दैमा कतिचोटि सबैले तपाईँलाई गुण गर्छ भन्ने छैन। अनि कतिचोटि हामीलाई चाहिँ दुख्छ, जसलाई तपाईँले प्रेम गर्नुभयो, जसको लागि तपाईँले जीवन दिनुभयो, जसलाई तपाईँले राम्रो गर्नुभयो, तिनीहरूले घोच्दाखेरि तपाईँलाई दुख्छ। तर पनि अब यो मानिसहरूले कस्तो व्यवहार गरे त्यहाँबाट हामी सिक्न सक्छौँ है। त्यसैले अब हामी के अरे यहाँबाट अगाडि बढ्नेछौँ। यहाँनिर हेर्ने हो भने अर्को कुरो चाहिँ ठिक कदम उठाउँदाखेरि तपाईँले जब ठिक कुरो गर्न छान्नुहुन्छ त्यतिखेर मानिसहरूले जहिले पनि मानिसहरूलाई रिस उठ्छ। यहाँनिर हेर्ने हो भने के अरे हामीले तीन खालका मानिसहरू देख्छौँ। पहिलो कुरो कक्रिएको मानिस। यो राजा नबुकदनेसर चाहिँ घमण्डमा कक्रिएको छ, उसले चाहिँ अब आफ्नो मूर्ति बनाएर आफूलाई ढोक्न लगाउँदैछ। अनि त्यसपछि अर्को समूह छ एकदमै असुरक्षित महसुस गर्ने समूह, जसले आफूलाई गुण गर्ने मानिसहरूको लागि दोष लगाएर रिपोर्ट गर्दैछ। त्यसलाई चाहिँ मैले लत्रिएका मानिसहरू भनेर नाम दिएको छु है। गुण गर्ने मान्छेलाई पनि उनीहरूले बाँकी राख्दैन, लत्रिएको मानिस, कुहिएको मानिसहरू है। एउटा चाहिँ कक्रिएर आफूलाई परमेश्वर सम्झिन्छ, अर्को समूह चाहिँ आफू यति असुरक्षित महसुस गर्छ कि आफ्नो ज्यान बचाउनेलाई पनि पर सार्न, त्यसलाई इन्कार गर्न, एकदम देखि नसहेर त्यसलाई हटाउन चाहन्छन् लत्रिएका मानिसहरू भने। के अरे अर्को समूह चाहिँ उत्रिने मानिसहरू अथवा उभिने मानिसहरू। तीनजना केटोहरू छ, उनीहरूले जे ठिक हो त्यसमा ऊ उभिएको छ, उनीहरू डराउँदैनन् है। उनीहरूले मूर्ति सामु ढोक्न इन्कार गर्छन् र उनीहरू आफ्नो अडानमा उभिएको छन्। अनि उनीहरूले किन चाहिँ त्यो सुनको मूर्ति अगाडि ढोक्न मानेनन्? अनि यसको कारण चाहिँ तपाईँले प्रस्थान 20:3 र 5 हेर्ने हो भने यसरी लेखेको छ। परमेश्वरले 10 आज्ञामा चाहिँ के भन्नुभएको छ भने, परमेश्वर म बाहेक अरू कुनै देवी देवताहरूलाई नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल माथि भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। अनि वास्तवमा अहिले संसारमा हामीसँग येशूको फोटो छैन। येशूको पालामा क्यामेरा पनि थिएन, केही पनि छैन। अनि मेरो एकजना दाइले चाहिँ पहिला बमडिलामा उहाँलाई क्रिस्चियन बन्न मन लागेछ, अनि उहाँले चाहिँ अहिले यो पात्र जुन चाहिँ येशूको फोटो छ त्यो राखेर दिनदिनै पूजा गर्नुहुँदो रहेछ है। अनि मैले चाहिँ हाम्रो क्रिस्चियन चर्चहरूमा चाहिँ त्यो मूर्तिहरू नराख्नु, त्यसले हामीलाई झुकाउँछ। हामी पूजा गर्ने मान्छेहरूलाई झुक्छ, विदेशीहरूलाई फरक पर्दैन, उनीहरूले राखेर हामीले जस्तो धुप बाल्दैन, तर हामी चाहिँ हामीलाई पूजा गर्नलाई केही देखिने चिज चाहिन्छ है। त्यस कारणले यहाँनिर चाहिँ के भन्छ भने आकार वा प्रतिमूर्ति नबनाउनु, तिमीहरूका सामु ननिहुरिनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानलाई र उनीहरूको तेस्रो र चौथो पुस्तासम्म पनि दिनेछु। त्यस कारणले मूर्ति पूजा गर्नु चाहिँ परमेश्वरलाई गिल्ला गर्नु हो। मेरो छोराछोरीले चाहिँ म जिउँदो हुँदाहुँदै मलाई व्यवस्था गरेर एउटा ढुङ्गा टिपेर ए मेरो बुवा, मलाई जन्माउने बुवा भन्यो भने के हुन्छ? कि यो छोरो खुस्केछ भन्नुपर्छ, कि चाहिँ नि साँच्चै उसले मलाई गिल्ला गर्न गरेको छ भने मलाई रिस उठ्छ। अनि त्यसरी नै संसारमा मानिसहरूले के अरे संसारलाई बनाउनु नै परमेश्वरलाई पूजा गर्नुको सट्टामा उहाँले बनाउनु भएको ढुङ्गा, मूर्ति, सूर्य, तारा, रुख बिरुवालाई पूजा गर्दाखेरि यसले परमेश्वरको क्रोध दन्काउँछ। अनि वास्तवमै भन्यो भने ती इजरायलीहरू के अरे बेबिलोनको दासत्वमा पुग्नुको कारण पनि उनीहरूले मूर्ति पूजा गर्न सुरु गरेका थिए। त्यसैको कारणले उनीहरू त्यहाँ पुगेको थिए। अनि सद्रक, मेशक र अबेदनगोलाई थाहा थियो, दानियललाई थाहा थियो, हामीले मूर्ति पूजा गरेकोले त्यसको सजाय स्वरूप हामी विदेशी भूमिमा छौँ, अब हामी मूर्तिमा ढोक्नेवाला छैनौँ भनेर उनीहरूले भन्छन्। दानियल 3 अध्यायमा रिसले चुर भएर अब राजाले यो कुरो सुन्यो, तपाईँकामा के अरे मान्छेहरूले तपाईँको कुरो टेरेन भने चाहिँ राजा रिस उठ्यो। रिसले चुर भएर नबूकदनेसरले सद्रक, मेशक र अबेदनगोलाई ल्याउने हुकुम गरे, तिनीहरूलाई तुरुन्त यहाँ ले भनेर भन्छन्। यसकारण ती मानिसहरू राजाका ल्याइए र नबूकदनेसरले तिनीहरूलाई भने, ए सद्रक, मेशक र अबेदनगो, के यो कुरा साँचो हो कि तिमीहरू मेरो देवताहरूको सेवा गर्दैनौ र मैले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गर्दैनौ भनेर थर्काउँछ। अब यदि तिमीहरूले नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको आवाज सुन्ने बित्तिकै मैले बनाएको मूर्तिलाई दण्डवत गर्न तयार भयौ भने धेरै राम्रो हुनेछ। तर यदि तिमीहरूले त्यसलाई दण्डवत गरेनौ भने तुरुन्तै दन्किरहेको आगोको भट्टीमा तिमीहरूलाई फालिनेछ। तब कुन देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला भनेर जुन राजाले धम्की दिन्छ। त्यसैले अब यहाँ सुन्नु, हामीलाई पनि कतिचोटि हाम्रो समाजमा तपाईँको वडा अध्यक्षले, तपाईँका स्कुलका टिचरहरूले, तपाईँको चाहिँ नि मन्त्रीहरूले, पुलिसहरूले, इन्सपेक्टरहरूले, डिएसपीहरूले आएर ए क्रिस्चियनहरू तिमीहरूलाई हामी भुटिदिउँ, जेलमा लगाइदिउँ भन्न सक्छ। कि चाहिँ नि येशूलाई म चिन्दिनँ भन्, म क्रिस्चियन होइन भन्, ठिक छ म छोडिदिन्छु, तर हो भन्यो भने हामी तिमीलाई जेलमा कोचिदिन्छु भन्न सक्छ। अब त्यस्तो बेलामा के गर्ने? अनि यहाँ चाहिँ मैले विशेष गरेर त्यस्तो बेलामा के गर्ने हामी 6वटा कदमहरू सिक्नेछौँ। त्यस कारणले तपाईँले मेरो पछि पछि भन्न सक्नुहुन्छ। भट्टीमा के अरे हालेर भुट्दाखेरि हामीले परमेश्वरमा भरोसा राख्यो भने के हुन्छ, उनीहरूको जीवनबाट सिक्नेछौँ, हामी त्योबाट के गर्न सक्छौँ सिक्नेछौँ। र समाजमा हल्लाउन नसकिने चरित्रवान सिपले भरिएको परमेश्वरको डर मान्ने युवाहरू कस्तो हुन सकिन्छ आगोको भट्टीमा हाल्दा, त्यो हामी हेर्नेछौँ। त्यस कारण तपाईँले मेरो पछि भन्नुहोस्, भट्टीमा हाल्दा मैले आफूलाई बचाउने विषयमा चिन्ता गर्नु हुँदैन। उनीहरूले तँलाई जेलमा हाल्छ भने हो ला जेलमा हान्यो भने त मेरो गर्लफ्रेन्डसँग भेट हुन्न, अब के गर्ने होला भनेर चिन्ता गर्नु पर्दैन। तपाईँहरू के अरे दिदीबहिनीहरूले पनि ला मेरो बोयफ्रेन्डसँग भेट्न पाइन्न भनेर चिन्ता गर्नु पर्दैन। हामीले पहिलो कुरो त्यस्तो बेलामा आफ्नो चिन्ता गर्न बिर्सिदिनुपर्छ। यहाँ हेरौँ, तपाईँलाई कति मानिसहरूले आक्रमण गर्यो, कति मान्छेहरूले तपाईँलाई न्यु खोज्यो भने तिनीहरूसँग झगडा नगर्नुहोस्। तपाईँले खुसुक्क परमेश्वरमा भरोसा राख्नुहोस्। अनि परमेश्वर तपाईँभन्दा धेरै सिपालु हुनुहुन्छ। कसलाई कसरी तह लगाउनुपर्छ, कसलाई कसरी ठिक ठाउँमा राख्नुपर्छ भन्ने कुरो उहाँलाई थाहा छ। त्यसैले कसैले तपाईँलाई थर्काउँदैछ भने तपाईँलाई खुसुक्क परमेश्वरमा भरोसा राख्नुहोस्, त्यो मानिसलाई परमेश्वरले ठिक पार्छ। हामी क्रिस्चियनहरूलाई मानिसहरूले गरेको तन्त्र मन्त्र टुनामुना नलाग्नुको कारण नै हाम्रो परमेश्वरलाई कसैले छुन सक्दैन। अब यहाँनिर दानियल के अरे त्यो दानियलका साथीहरूलाई हेर्ने हो भने 16 पदमा सद्रक, मेशक र अबेदनगोले राजालाई जवाब दिए, हे नबूकदनेश्वर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन भन्छ। हेर्नुहोस् राजाज्यू, हामी आफ्नो विषयमा भन्ने कुरो हजुरसँग केही पनि छैन, किनभने उनीहरूलाई थाहा थियो नबूकदनेश्वरलाई तह लाउन सक्ने परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ। त्यस कारण हामीले आफैलाई परमेश्वरको सुरक्षामा छोड्नुपर्छ।
उनीहरूले भन्छ हामी तपाईँले भनेको कुरोमा चिन्तित छैनौँ, त्यसैले तपाईँको धम्कीदेखि पनि हामीलाई डर लागेको छैन। त्यसैले कसैले थर्कायो भने पहिलो काम हामीले के गर्नु हुँदैन रे? आफ्नो सुरक्षा गर्ने कुरोमा हामी डराउनु हुँदैन। हामीले परमेश्वरमा भरोसा राख्नुपर्छ। म परमेश्वरमा भरोसा राख्छु भन्नुहोस् त। तपाईँलाई जो सुकैले धम्काओस् त्यतिखेर तपाईँ त्योसँग बाँच्ने कुरो, झगडा गर्ने कुरो, रिस उठ्यो भनेर नबस्नुहोस्। तपाईँलाई परमेश्वरमा भरोसा राख्नुहोस्। अब दोस्रो मेरो पछि पछि भन्नुहोस्, भट्टीमा हालिँदा परमेश्वरसँग मलाई बचाउने शक्ति छ भनी सम्झिनुपर्छ। पहिलो कुरो डराउनु हुँदैन, आफ्नो पक्षमा हामीले चाहिँ मलाई के हुन्छ होला भन्ने चिन्ता गर्नु परेन। दोस्रो कुरो लगेर हालिहाल्यो भने पनि परमेश्वरले मलाई छुट्याउन सक्नुहुन्छ है। त्यस कारण तपाईँले मेरो पछि पछि भन्नुहोस्, मलाई जहाँ पुर्याए पनि परमेश्वरले मलाई बचाउन सक्नुहुन्छ। परमेश्वर चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँले हामी सबैलाई बचाउन सक्नुहुन्छ। यहाँनिर 17मा हेर्ने हो भने के अरे दानिएल 3:17मा, हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फाल्यौँ भने हामीले सेवा गरेको परमेश्वरलाई हामीलाई यसबाट बचाउन सक्नुहुनेछ। उसले राजालाई भन्दैछ, हामी चिन्ता पनि गर्दैनौँ, हाम्रो आफ्नो के अरे पक्षमा बोल्ने कुरो पनि केही पनि छैन, र यदि तपाईँले लगेर हालिहाल्यो भने पनि हाम्रो परमेश्वरले त हामीलाई निकाल्न सक्नुहुन्छ भनेर उसले भन्दैछ। त्यसैले पहिलो कुरो भट्टीमा हाल्दाखेरि हामीले परमेश्वर के अरे परमेश्वरको के अरे यो के अरे भट्टीमा भुटिँदाखेरि चाहिँ मैले आफूलाई बचाउने विषयमा चिन्ता गर्नु हुँदैन। दोस्रो कुरो परमेश्वरलाई मलाई बचाउन सक्नुहुन्छ भनेर विश्वास गर्नुपर्छ भने तेस्रो कुरो मेरो पछि पछि भन्नुहोस्, भट्टीमा हालेर भुट्दा परमेश्वरले के अरे मलाई बचाउनु हुनेछ भनी सम्झिनुपर्छ। पहिलो कुरो डराउनु भएन, दोस्रो कुरो उहाँले बचाउन सक्नुहुन्छ भनेर विश्वास गर्नु पर्यो, तेस्रो कुरो चाहिँ उहाँ बचाउन पनि आउनुहुन्छ, उहाँ त्यत्तिकै हात बाँधेर बस्नुहुन्न है, उहाँले हामीलाई बचाउनुहुन्छ। आफ्ना छोराछोरीहरू बचाउनलाई परमेश्वर जहिले पनि छिटो कदम चाल्नुहुन्छ। त्यसैले हामीले त्यो आशा राख्न सिक्नुपर्छ। दानिएल 3:17 तल हेर्ने हो भने हजुरको हातबाट छुटकारा दिनुहुनेछ। माथि चाहिँ बचाउन सक्नुहुनेछ, आगोमा हाले पनि उहाँले बचाउन सक्नुहुनेछ। दोस्रो कुरो हजुरको हातबाट उहाँले सुरक्षा दिनुहुनेछ, छुटकारा दिनुहुनेछ। अनि त्यसरी नै यशैया 43:2 र 3 हेर्ने हो भने त पानी भएर जाँदा म तेरो साथमा हुनेछु। हाम्रो परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगो भएर हिँडेर जाँदा डुब्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैनस्। यो चाहिँ के अरे परमेश्वरको वचनले भनिएको कुरो। किनभने म परमप्रभु तेरा परमेश्वर हुँ, इजरायलका परम पवित्र तेरा उद्धारक, तँलाई छुटाउनको निम्ति मिश्र देश र तेरो सट्टामा कुश र सेबामा के अरे कुश र सेबा म दिन्छु भनेर परमेश्वरले भन्नुहुन्छ। उहाँले चाहिँ हामीलाई सुरक्षा दिनुहुन्छ, बचाउनुहुन्छ। त्यसैले हामीले चाहिँ हामीलाई कसैले थर्कायो, धम्कायो, जेलमा हाल्ने कुरो गर्यो भने हामीहरू डराउनु पर्दैन। हामी आफ्नो बचावटमा लाग्ने होइन। दोस्रो कुरो जहाँ पुरा पनि मेरो परमेश्वरले बचाउनुहुन्छ। तेस्रो कुरो मेरो परमेश्वरले मलाई बचाउनु हुनेछ भनेर सम्झिनु सक्नुहुन्छ भने बचाउनु हुनेछ भनेर चाहिँ चौथो के अरे तेस्रो कुरोमा सम्झिनुपर्छ। अब चौथो मेरो पछि पछि भन्नुहोस्, भट्टीमा हालेर भुटिँदा जे सुकै भए तापनि आफ्नो परमेश्वरप्रतिको, मैले यहाँ टाइप गर्दाखेरि मिस्टेक गरेको, हाम्रो भक्ति है, परमेश्वरप्रतिको भक्ति चाहिँ हामीले सुनाउनुपर्छ। उहाँको प्रतिको भरोसा चाहिँ हामीले सुनाउन सिक्नुपर्छ। त्यस कारणले उहाँप्रतिको भरोसा सुनाउनुपर्छ। यहाँनिर दानिएल 3:18 हेर्ने हो भने तर हामीलाई उहाँले त्यसो नगर्नु भए तापनि हे राजा हजुरको देवताहरूको सेवा गर्ने छैन। उसले आफ्नो निर्णय सुनायो। ठिक छ, पहिलो कुरो मेरो परमेश्वरले बचाउन सक्नुहुन्छ, उहाँले बचाउन आउनुहुन्छ, तर यदि आउनु भएन भने पनि तपाईँको मूर्ति चाहिँ हामी ढोक्नेवाला छैनौँ।
हजुरको देवताहरूको सेवा गर्नेछैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। उसले चाहिँ नि राजालाई भन्दैछ। परमेश्वरले हामीलाई विभिन्न तरिकाले बचाउने, छुटकारा दिने र उद्धार गर्न सक्नुहुन्छ है। कहिलेकाहीँ परमेश्वरले हामीलाई विपत्तिहरूबाट जोगाउनुहुन्छ। कहिलेकाहीँ हामी त्यो आगोबाट भएर जानु नपर्ने बन्न सक्छ। उहाँले अर्कै तरिकाले हामीलाई बचाउनुहुन्छ। कतिपटक चाहिँ परमेश्वरले हामीलाई विपत्तिहरू बाटो भएर चाहिँ नि जोगाउन सक्नुहुन्छ। जस्तै दानियलका साथीहरू आगोमा हालिए, विपत्तिमा हालियो, हालेर पनि परमेश्वरले त्यो बाटो भएर जोगाउनु भयो भने कतिचोटि चाहिँ हामीलाई त्यो विपत्ति नै पठाएर हामीलाई अरू राम्रोको लागि चाहिँ नि जोगाउनुहुन्छ। त्यस कारणले परमेश्वरले हामीलाई जोगाउनुहुन्छ। 1 पत्रुस 1:6 र 7 भन्छ, तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नुपर्छ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। किन परमेश्वरले हामीलाई त्यस्तो विपत्तिहरूबाट भएर जान दिनुहुन्छ? आगोले के गर्छ? आगोले जब सुन आगोमा हालिन्छ, पक्का सुन बाँच्छ, त्योभन्दा बाहेक डढिन्छ। अनि त्यसरी नै तपाईँ र हामीलाई जीवनमा सङ्कष्ट, तनाव, दुःखहरू हुन दिँदाखेरि चाहिँ परमेश्वरले हामीलाई चरित्रवान व्यक्तिहरू बनाउनुहुन्छ। अनि चरित्र चाहिँ सुनभन्दा महत्त्वपूर्ण हो। चरित्र चाहिँ संसारको मानिज्यतभन्दा महत्त्वपूर्ण हो। हामी स्वर्गमा जाँदाखेरि हामी चरित्रवान बनाएर परमेश्वरले स्वर्गमा लान चाहनुहुन्छ। अनि यहाँनिर हेर्ने हो भने यो मूर्तिमाथि ढोक्दैन भन्दाखेरि उनीहरूले खास के भनिरहेको छ भने, नबूकदनेसर तपाईँ राजा चाहिँ हो, तर तपाईँ परमेश्वर चाहिँ होइन है। अनि त्यसरी नै हामीले भन्नुपर्छ, तपाईँ देशको मन्त्री हो, तर तपाईँ परमेश्वर होइन। तपाईँ इन्सपेक्टर हो, तर तपाईँ परमेश्वर होइन। हामीले जहिले पनि त्यो चाहिँ सम्झिनुपर्छ। अनि जब इन्सपेक्टरहरूले, जब देशका ठुलो मान्छेहरूले एउटा सानो केटोलाई भुटेर तर्साउन खोज्दाखेरि उनीहरूको विश्वास देख्छ, तब संसारका मानिसहरू अचम्म पर्छ। जसरी नबूकदनेसर अचम्ममा परे नि उनीहरूको त्यो अडान देखेर, त्यसरी नै हाम्रो देशका मानिसहरूले यी मानिसहरूसँग नसकिने रहेछ, यिनीहरूको विश्वासलाई केही गरी पनि छुन्न नसकिने रहेछ, हल्लाउनै नसकिने रहेछ भनेर उनीहरूले भन्नेछन्। यहाँनिर दानिएल 3:19 भन्छ, तब नबूकदनेसर सद्रक, मेशक र अबेदनगोसित रिसले चुर भए र तिनीहरूको अनुहार रातो भयो। यति साह्रो रिस आयो, अहिलेसम्म कसैले उनीहरूलाई विरोध गरेको थिएन होला, हुँदैन भन्ने कुरो उसले सुनेको थिएन होला। तर तीनजना केटोहरू आउँदैछ विदेशी भूमिबाट, राजालाई सिधै चुनौती दिएछ, ढोक्नेवाला छैनौँ हामी, तपाईँलाई मान्नेवाला छैनौँ, सुन्नेवाला छैनौँ भन्छ, मारे मारौँ भन्छन्। त्यसकारण तिनीहरूले आफ्नो मानिसहरूलाई भट्टीमा सधैँभन्दा 7 गुणा ज्यादा आगो दन्काउन आज्ञा दिए। पहिला जति आगो दन्केको थियो त्योभन्दा 7 गुणा उज्यालो तातो बनाउन लगाउँछ। अनि मलाई अचम्म लाग्छ किन चाहिँ त्यसले 7 गुणा बनाउनु पर्यो, किनभने सद्रक, मेशक र अबेदनगो तीनजना केटोहरू त हो, आगोले डराइहाल्छ नि, किन फेरि 7-7 गुणा बढाइराख्नु पर्यो? किनभने नबूकदनेसरलाई थाहा थियो यिनीहरूको परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर हो, सपनाको अर्थ खोल्ने परमेश्वर हो, सायद तिनीहरूलाई पनि आगोबाट बचाउँछ कि बच्छ कि भनेर उसलाई चाहिँ शङ्का थियो। अनि हामीले यहाँबाट के शिक्षा सिक्न सक्छौँ भने जुन मान्छे जति धेरै डरायो त्यति नै धेरै चर्को दन्किन्छ, त्यति नै धेरै तिनीहरूको मुख रातो हुन्छ। डराएको मान्छेले तपाईँले चाहिँ बिरालोलाई छेउमा कुनामा थुनेर कुट्नुभयो भने बिरालोले के अरे अब डरले अनि केही भाग्ने उपाय नदेखेपछि तपाईँसँग माथि झम्टिन्छ। अनि त्यसरी नै डराएको मान्छेहरूले अरूमाथि आक्रमण गर्छ। अहिले चाहिँ क्रिस्चियनहरू बढे, यिनीहरूले मरिहत्ते गरेर भनेर मान्छेहरू दिनदिनै पत्रिकामा लेख्छन्, टिभीमा छाप्छन्, दुनियाँ नाटक रच्छन्। किन? किनभने त्यसको साइन चाहिँ भित्रभित्र उनीहरू डराइरहेका छन्।
नडराएको मान्छेले जेसुकै भने पनि केही मतलब हुन्न, तर असुरक्षित महसुस गर्ने डराएको मान्छेले चाहिँ कसले के भन्दैछ कसले के भन्दैछ भनेर जासुस लागेर जीवन के अरे लगाएर जीवन जिउँछ। तर परमेश्वरमा ढुक्क भएका मानिसहरूको लागि त्यो चिन्ताको विषय होइन। त्यसैले चर्को विरोध हुँदैछ भने त्यो मान्छे चर्कै गरी डराएछ भनेर बुझ्नु है। गाउँघरमा तपाईँका मानिसहरूले तपाईँलाई चर्कै गरेर विरोध गर्दैछ भने उसको भित्र डर पनि चर्कै हुँदैछ भनेर जान्नु। आक्रमण, कसैलाई कसैले आक्रमण गर्दैछ, विरोध गरेछ भने वास्तवमा त्यो चाहिँ उसको भित्री डरको बाहिरी चिन्ह हो। त्यसैले नडराउनुहोस्। जहाँ विरोध हुन्छ त्यहाँ परमेश्वरको काम हुँदैछ, त्यो मानिसहरूले देख्दैछ। दानिएल 3:20-23 यसरी भन्छ, अनि राजाले आफ्नो सेनाका केही बलिया बलिया मानिसहरूलाई ती तीनजना बाँधेर आगोको भट्टीमा हालिनलाई आज्ञा दिए। कहाँ हाल्नलाई? आगोको भट्टीमा हाल्नलाई आज्ञा दिए। अनि तिनीहरूले ती तीनजनालाई उनीहरूका लुगासँगै अर्थात् दौरा, लबेदा, टोपी र अरू लुगाहरूसितै बाँधे र दन्किरहेको आगोको भट्टीमा फालिदिए। राजाले आगोको भट्टी खुबै रन्काउन आज्ञा गरेको हुनाले ती तीन भाइलाई भट्टीमा फाल्ने मानिसहरू आगोको रापले खाक भए। त्यसपछि सद्रक, मेशक र अबेदनगो बाँधेकै अवस्थामा दन्किरहेको आगोको ज्वालामा परे। अनि यहाँनिर खाक भए भनेको चाहिँ के भनेको भने जसले तिनीहरूलाई फाल्न गए तिनीहरू चाहिँ आगोको रापले तापेर मरे भनेको। बुझ्दै हुनुहुन्छ? आगोमा हाल्न जाने मानिसहरू, सेनाहरू पनि त्यहाँ मर्छ। अब यहाँ सुन्नुहोस्, आगोको भट्टीमा पुग्दा पनि परमेश्वरलाई विश्वास गर्यो भने के हुन्छ? मैले आगोको भट्टीमा गएर जाँदा पनि परमेश्वरमा भरोसा राख्यो भने पहिलो कुरो चाहिँ तपाईँले मेरो पछि पछि भन्नुहोस्, परमेश्वर मसँग आगो भएर जानुहुन्छ। परमेश्वरले चाहिँ तपाईँलाई कहिले पनि एक्लो नछोड्ने निर्णय गर्नुभएको छ। तपाईँहरूले फुटप्रिन्ट्स भन्ने कथा सुन्नुभएको हुनसक्छ। तपाईँहरूले कुनै कुनै होटेलहरूमा, कुनै कुनै ठुलो चाहिँ ठाउँहरूमा तपाईँले चाहिँ बालुवामा पाइला देख्नुहुन्छ, मान्छेको नाङ्गो खुट्टाको पाइला देख्नुहुन्छ। अनि त्यो चाहिँ कसैले देखेको सपना हो, तर त्यो चाहिँ हाम्रो लागि चाहिँ अर्थपूर्ण छ। एकजना मान्छेले जहिले पनि सपनामा चाहिँ त्यो के अरे समुद्रको तिरको त्यो बालुवामा सुख हुँदाखेरि, रमाइलो हुँदाखेरि त्यहाँ दुईटा पाइला देख्छ, आफ्नो पाइला र परमेश्वरको पाइला देख्छ। अनि जब जब उसको जीवनमा सङ्कष्ट आउँछ, दुःख आउँछ, कठिनाइ आउँछ, त्यतिखेर अर्को पाइला चाहिँ हराउँथ्यो, त्यहाँ एक पाइला मात्र देख्थ्यो। अनि त्यसपछि त्यो मान्छेले साह्रै दुखेसो पोखेर परमेश्वरलाई भन्छ, प्रभु मेरो जीवनमा रमाइलो हुँदा, सुख हुँदा, आनन्द हुँदाखेरि तपाईँ मसँग हिँड्नुभयो, तर जब जब मेरो जीवनमा दुःख आयो, कष्ट आयो, कठिनाइ आयो, त्यतिखेर तपाईँले किन मलाई एक्लै छोड्नुभयो भनेर प्रश्न सोध्छ। अनि परमेश्वरको उत्तर के अरे, त्यो परमेश्वरले उत्तरमा के भन्नुहुन्छ भने, छोरा जब जब तिमी दुःखमा हुन्छौ, कठिनाइमा हुन्छौ, कष्टमा हुन्छौ, त्यतिखेर तँलाई मैले काखमा बोकेको थिएँ। त्यो एक्लो देखेको पाइला तेरो होइन, त्यो मेरो पाइला हो। प्रियहरू, तपाईँलाई गाउँघरमा साथीहरूले एक्लै दुःख दिँदाखेरि त्यतिखेर कहिलेकाहीँ तपाईँ परमेश्वर कहाँ हुनुहुन्छ जस्तो लाग्न सक्छ। तपाईँको साथमा हुनुहुन्छ। हाम्रो गाउँतिर पहिला हामीलाई सङ्गति गर्दाखेरि मान्छेहरूले हामीलाई थुनेर कुट्न आउँथ्यो। अनि एकचोटिको कुरो हो, उहाँहरूले ढोका फुटाइदिनु भयो, हामीलाई आएर राकै राकाले पिट्नुभयो, हामी राकामा चाहिँ नि हाम्रो लुगाहरू जल्यो। अनि त्यतिखेर हामीले प्रश्न सोधेका थियौँ, त्यतिखेर प्रभु तपाईँ कहाँ हुनुहुन्छ? तर उहाँको उत्तर यही हो, त्यतिखेर उहाँ हामीसँगै हुनुहुन्छ, हामीसँगै उहाँले कष्ट भोगिराख्नु भएको छ। अनि यो पनि थाहा छ हाम्रो बदला लिनलाई उहाँ तयार हुनुहुन्छ। त्यति मात्र होइन, हामीलाई त्यो दुःख भोगेकोमा इनाम दिन परमेश्वरसँग हामीसँग हुनुहुन्छ। त्यस कारणले जब तपाईँले कष्ट गाह्रो दिनहरूमा परमेश्वरमा भरोसा राख्नुहुन्छ, परमेश्वर हाम्रो साथमा आगो भएर हिँड्नुहुन्छ। यहाँनिर दानिएलको चाहिँ 24 र 25 हेर्ने हो भने, त्यसपछि राजा नबूकदनेसरले आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारहरूलाई सोधे। राजा चाहिँ जुरुक्क उफ्रेर सोध्छ आफ्नो सल्लाहकारहरूलाई, के हामीले बाँधेर आगोमा फालेको तीनजना मानिसहरू होइनन् र?
हामीले त त्यहाँ तिनजना पो मानिस हालेको त। अनि त्यसपछि उनीहरूले जवाब दिए, निश्चय नै हो राजा, निश्चय नै हो महाराजा। उनले भने, हेर त, आगोभित्र चारजना मानिसहरू वरिपरि हिँडिरहेको देख्छु, तिनीहरू नबाँधिएका र कुनै हानि नभएको देखिन्छ, र चौथो चाहिँ देवताको जस्तो, के अरे देवताको पुत्र जस्तो देखिन्छ। उनीहरू बाँधेर फालेको डोरीहरू डरेको छ, मान्छेहरू अब स्वतन्त्र भएर आगोभित्र हिँड्न थालेको छ। अनि एकजना मान्छे छ, चौथो मान्छे, जुन चाहिँ मानिसको पुत्र जस्तो, परमेश्वरको पुत्र जस्तो देखेको छ, देवताहरूको पुत्र जस्तो भएर देखेको छ। अनि उनीहरूले चाहिँ उत्तरमा चाहिँ त्यो भन्न खोजेको चाहिँ त्यो मानिस चाहिँ होइन, त्यो चाहिँ एकदमै अचम्मको अलौकिक शक्ति हो भनेर भन्छन्। अनि अवश्य पनि त्यो चौथो व्यक्ति परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्थ्यो। यहाँनिर मत्ती 28:20 भन्ने भने येशूले यसरी भन्नुभएको छ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। अनि परमेश्वरले यशैयामा यसरी प्रतिज्ञा गर्नुभएको छ, यशैया 43:2 र 3 त पानी भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरू भएर जाँदा तिनले तँलाई डुबाउने छैन, त आगो भएर बाटो हिँडेर जाँदा डर्ने छैनस्। अनि उनीहरूले त्यो कुरो विश्वास गरेका थिए र परमेश्वर उनीहरूको साथमा हिँड्नुभयो। भने चौथो, जब हामीले भट्टीमा हाल्दा पनि परमेश्वरमा विश्वास गर्नुभयो भने तपाईँले मेरो पछि पछि भन्नुहोस्, परमेश्वरले मलाई बाँध्ने सबै बन्धनहरू जलाइदिनुहुन्छ। अब त्यो भट्टीमा सुरुमा हाल्दाखेरि उसको हात खुट्टा बाँधेर हालेको थियो, ती बाँध्ने चिजहरू डर्यो, हो क्या होइन? त्यस कारणले हाम्रो जीवनमा चाहिँ बाँधिने थुप्रै कुरोहरू, बन्धनहरू रहन्छ। ती बन्धनहरू आगो भएर जाँदाखेरि डर्छ। तपाईँलाई आज के कुरोले बाँधिरहेको छ? कति धेरै मानिसहरूलाई जागिरले बाँधिराख्छ अनि म प्रभुलाई विश्वास गर्न सक्दिनँ। कति धेरै मानिसहरूलाई कामले बाँधिराख्छ अनि म परमेश्वरलाई विश्वास गर्दिनँ भन्छन्। के कुरोले तपाईँलाई बाँधे जस्तो लाग्छ? तपाईँ कहाँनिर सुतिराख्नु भएको छ? तपाईँ कहाँनिर आलटाल गरिराख्नु भएको छ? यहाँ सुन्नुहोस्, जब तपाईँको जीवनमा पीडा आउँछ नि, दुःख आउँछ नि, त्यसले सुतेको मान्छेलाई उठाउँछ। एकदमै सुत्ने मान्छे छ, उसको खुट्टामा आगो झोसिदिनुहोस् त, जस्तो सुकै सुत्ने मान्छे पनि उठ्छ। त्यसरी नै हामीले परमेश्वरमा अटेरी गरिराख्यो भने कतिचोटि परमेश्वरले हामीलाई आगोमा हाल्नुपर्ने हुनसक्छ, हाम्रो बन्धनहरू, बानीहरू टुटाउनको निम्ति। जब तातो घाउ आउँछ, के अरे आगो आउँछ, त्यतिखेर चोट लागेको के अरे चाहिँ रगत पनि तुरुन्तै सुकेर रगत बग्न बन्द हुन्छ। कतिचोटि परमेश्वरले हाम्रो त्यो सुतेकोपन, हाम्रो बोधोपनलाई हटाउन, खार्न, हामीलाई बाँधेको चिजहरूलाई ठिक पार्न हामीलाई उहाँले तातो आगोमा खार्नुहुन्छ। यशैया 48:10 भन्छ, हेर मैले तँलाई खारेको छु, तर चाँदीलाई जस्तो त होइन, मैले तँलाई कष्टको भट्टीमा जाँचेको छु। संसारमा हाम्रो जीवनमा किन दुःख छ? अनि यहाँनिर उत्तर यही भन्छ, तँलाई सुधार्नको लागि मैले कष्टको के अरे कठिनाइको के अरे भट्टीमा खारेको छु। कति धेरै मान्छेहरूले भन्छन् संसारमा येशूलाई विश्वास गरेपछि फलिफापै हुन्छ, फलिफाप। स्वामीलाई चाहिँ एकदम कतिले सिकाउँछन् गरिब हुनु चाहिँ अभिशाप हो भनेर सिकाउँछन्। कहाँनिर चाहिँ तपाईँले सिक्नुभयो बाइबलमा येशू जो कष्ट भोग्नलाई जानुभयो, बाइबलमा के अरे प्रभु येशूका चेलाहरू मृत्युदण्ड भोग्न तयार भए, अनि उहाँका चेलाहरू हामी चाहिँ अहिले चाहिँ मैले मात्र सबै राम्रो पाउनुपर्छ, मैले मात्र सबै सुख सोर्नुपर्छ भन्ने विचार चाहिँ बाइबलको विचारको विरुद्धमा हो। उहाँले हामीलाई स्वर्गमा इनाम दिनलाई, स्वर्गमा चरित्र दिनलाई संसारमा हामीलाई नभएको रोग लाग्न सक्छ। उहाँले हामीलाई सबैबाट छुटकाराको के अरे सबै कठिनाइ कष्टहरूबाट छुटकारा होइन, भट्टीमा के अरे भुट्ने कुरा गर्नुभएको छ। भने भट्टीमा हुँदा पनि परमेश्वरमा विश्वास गर्नुभयो भने तपाईँले मेरो पछि पछि भन्नुहोस्, परमेश्वरले मलाई नयाँ स्वतन्त्रता दिनुहुनेछ। अनि बाइबलमा चाहिँ तपाईँले थुप्रै यस्ता उदाहरणहरू देख्न सक्नुहुन्छ। जब मान्छेहरू चाहिँ बन्धनमा बाँधिराख्छ, परमेश्वरले कष्टबाट भुटेर पाठ सिकाउनुहुन्छ, अनि उसले त्योभन्दा पछाडिको जीवन स्वतन्त्र भएर जिउन थाल्छन्। भजन सङ्ग्रह 66:12 भन्छ, तपाईँले मलाई के अरे तपाईँले मानिसहरूलाई हाम्रा शिरमा चढ्न दिनुभयो, हामी आगो र पानी के अरे बाटो भएर गयौँ, तर तपाईँले हामीलाई प्रशस्तताको ठाउँमा ल्याउनु भयो। यहाँनिर के भन्छ भने भजन सङ्ग्रहको लेखकले चाहिँ तपाईँले संसारमा हुँदाखेरि मानिसहरू हाम्रो टाउकोमै टेक्न दिनुभयो, उनीहरूबाट हामी दबिन दिनुभयो, तर तपाईँले त अन्तिममा हेर्नुहोस् त, हामीलाई प्रशस्तताको ठाउँमा ल्याउनु भयो। त्यसैले हामी जब ती कुरोहरू भएर जान्छौँ, आगोको भट्टीमा पनि हामी परमेश्वरलाई विश्वास गर्छौँ। पहिलो कुरो परमेश्वर हामीसँग भएर आगो भएर जानुहुन्छ। दोस्रो कुरो हामीलाई बाँध्ने बन्धनहरू उहाँले जलाइदिनुहुन्छ। तेस्रो कुरो परमेश्वरले हामीलाई नयाँ स्वतन्त्रता दिनुहुन्छ। अब अर्को तपाईँले मेरो पछि पछि भन्न सक्नुहुन्छ, मैले आगो दन्किएको बेला परमेश्वरमा भरोसा राखेँ, परमेश्वरले मलाई कुनै हानि बिना बाहिर निकाल्नुहुनेछ। अब यहाँनिर हेर्ने हो भने राजा नबुकदनेसरले मूर्ति बनाउन अघि नै परमेश्वरलाई मैले पछि के गर्छु भन्ने कुरो उहाँलाई थाहा थियो। परमेश्वर चाहिँ चिन्तित हुनुहुन्न थियो अनि ती तीनजना व्यक्तिहरू पनि चिन्तित थिएन। अनि यहाँनिर दानिएल 3:36-27 हेर्ने भने, तब नबुकदनेसरले दन्किएको आगोको भट्टीको ढोका नजिक गएर चिच्याए, हे सद्रक, मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्केर आओ। तब सद्रक, मेशक र अबेदनगो आगोबाट बाहिर निस्केर आए। अघिसम्म रिसले चुर भएर मुख पनि रातो रातो भएर मान्छे आगोमा फालेको, ऊ अरू नजिकै गएर बोलाउँदैछ, बाहिर निस्केर आऊ भनेर बोलाउँदैछ। तब सद्रक, मेशक र अबेदनगो आगोबाट बाहिर निस्केर आए अनि प्रान्तका बडा हाकिमहरू, इलाकाका अधिकारीहरू, राज्यपालहरू, सल्लाहकारहरू र तिनीहरूका वरिपरि भिड लागे र उनीहरूले देखे कि आगोले तिनीहरूको शरीरमा पनि हानि पुर्याएको थिएन, न त तिनीहरूका शिरको रौँ नै खहरिएको थियो, तिनीहरूको लुगालाई आगोले छोएको थिएन र तिनीहरूका आगोको कुनै गन्ध समेत थिएन। यसलाई भनिन्छ मानिसले हल्लाउन नसकिने विश्वास। उनीहरूको विश्वासलाई मात्र हल्लाउन सकेन, यिनीहरूलाई ती मानिसले सुकुटी बनाउन पनि सकेन। राजा नबुकदनेसरले सोचेको थियो यिनीहरूलाई सुकुटी बनाउँछु भनेर, यिनीहरू सुकुटी बनेनन्। जीवन हल्लाउन नसकिने, सुकुटी बनाउन पनि नमिल्ने। किन? किनभने उनीहरूले परमेश्वरलाई भरोसा राखेको छ। न यिनीहरूलाई झुकाउन सके, मूर्तिको अगाडि झुकाउन सके, न यिनीहरूलाई आगोमा हालेर पकाउन सके, केही पनि गर्न सकेन है। अनि त्यो व्यक्ति हल्लाउन नसकिने जीवन। त्यसैले प्रियहरू, जब आगोको भट्टी भएर जानुहुन्छ, मानिसहरूले तपाईँलाई आगोमा हालेर भुट्दाखेरि, सताउँदाखेरि, दुःख दिँदाखेरि तपाईँले परमेश्वरलाई विश्वास गर्नुभयो भने पहिलो कुरो परमेश्वर तपाईँसँग आगो भएर जानुहुन्छ। दोस्रो कुरो परमेश्वरले हामीलाई बाँध्ने बन्धनहरू जलाइदिनुहुन्छ। तेस्रो कुरो परमेश्वरले हामीलाई नयाँ स्वतन्त्रता दिनुहुन्छ। चौथो कुरो परमेश्वरले हामीलाई कुनै हानि नभइकन बाहिर निकाल्नुहुन्छ। अब पाँचौँ कुरो तपाईँले मेरो पछि पछि भन्नुहोस्, मैले आगो दन्किएको बेला परमेश्वरमा भरोसा राखे, अइसाई साथीहरूले परमेश्वरमा विश्वास गर्नेछन्। तपाईँले त त्यस्तो पीडामा दुःख दिएपछि अनि त्यो तपाईँको साथीहरूले देख्छन्, होइन हो यो साथीलाई यस्तो दुःख दिएर पनि कस्तो नछोडेको भनेर उनीहरूले पनि परमेश्वरलाई विश्वास गर्न थाल्नेछन्। त्यसैले प्रियहरू, तपाईँमा दुःख आउँदाखेरि, कठिनाइ आउँदाखेरि तपाईँले कसरी सामना गर्दै हुनुहुन्छ? जब ती समस्याहरू, कठिनाइहरूमा तपाईँले परमेश्वरको आँखाबाट हेर्नुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्ने कुरो विश्वास गर्नुहुन्छ, आगोको भट्टीमा हुँदा पनि तपाईँले परमेश्वरमा भरोसा राख्नुहुन्छ, त्यो देखेर तपाईँका मानिसहरू, वरिपरिका मानिसहरू एकदमै प्रभावित बन्नेछन्। तपाईँको जीवन मिसन हो। तपाईँले ट्र्याक्स बोकेको दिनमा परमेश्वरको काम गर्ने, तर अरू बेलामा नगर्ने होइन। तपाईँ उठ्दा, बस्दा, हिँड्दा, तपाईँ स्कुलसँग, सरसँग बोल्दा, तपाईँले बुवा आमासँग बोल्दाखेरि मानिसहरूले तपाईँको जीवन हेरिरहेको हुन्छ। तपाईँको जीवन देखेर मानिसहरूले परमेश्वरलाई विश्वास गर्छ। तपाईँको थुत्रो हेरेर होइन प्रियहरू। तपाईँले चोर्ने, छल्ने, ढाँट्ने गर्नुभएको छ, प्रभु हुनुहुन्छ भन्यो भने हे ढट्टुवाले हेर्न भन्छ।
तपाईँले गाँजा खानुभएको छैन, ऊ टेपेलाई हेर भन्छ। तर तपाईँले ती कुरोहरू गर्नु भएन। परमेश्वरमा विश्वास गर्यो भने उनीहरूसँग बाँकी भन्ने केही पनि रहँदैन। दानिएल 3:28 भन्छ, त्यसपछि नबुकदनेसरले भने, सद्रक, मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्। अब अघिसम्म रातो मुख लगाएर थर्काउने राजाले भन्दैछ, यिनीहरूको परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्ना दूतलाई पठाएर आफ्नो सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूलाई उहाँमाथि विश्वास के अरे तिनीहरूले उहाँमाथि विश्वास गरे। उनीहरूले चाहिँ अब सुनको मूर्तिलाई होइन, तिनीहरूलाई बचाउने परमेश्वरमा विश्वास गरे र राजाको हुकुमलाई अस्वीकार गरी आफ्ना परमेश्वरलाई छोडेर कुनै देवतालाई सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्ना जीवन दिन तयार भए। उनीहरू चाहिँ बरु मर्न तयार भए, तर मूर्तिको अगाडि झुक्न तयार थिएनन्। त्यो देखेपछि उनीहरूले परमेश्वरलाई विश्वास गरे। तपाईँलाई थाहा छ यो के अरे कतिवटा चाहिँ यो सल्लोको रुखहरू उम्रिँदैन त्यत्तिकै बस्यो भने, तर त्यो सल्लो भएको पाखामा एकचोटि डढेलो लाग्यो भने त्यसको बिउमा चाहिँ बाहिर एक किसिमको चाहिँ त्यो चोप हुन्छ, त्यसले गहिरो गरेर बेरेकोले त्यो 4, 5, 6 वर्षसम्म कति वर्षसम्म त्यो बिउ उम्रिँदै उम्रिँदैन। तर डढेलो लागेपछि त्यसको बाहिरको चोप जति सबै डढ्छ, अनि अर्को साल चाहिँ त्यो डढेलो लागेको अर्को साल चाहिँ रुखै रुख, त्यहाँ सल्लाहको रुख नै रुख निस्किन्छ। त्यसरी नै सतावट चाहिँ क्रिस्चियनहरूलाई उमार्ने रुख हो। जब जब देशमा गाउँमा जहाँ जहाँ दुःख आउँछ, क्रिस्चियनहरू फक्रिन थाल्छ, चलबल्न थाल्छ, बलियो बन्न थाल्छ। दानिएल 3:29 र 30 यसरी भन्छ, यसकारण म यो उर्दी दिँदैछु कि कुनै पनि जीवितहरूका वा कुनै पनि भाषा बोल्ने मानिसहरूले सद्रक, मेशक र अबेदनगोका परमेश्वरको विरुद्धमा केही भन्छन् भने उनीहरूलाई टुक्रा टुक्रा पारी काटिनेछन्। अघिसम्म चाहिँ सुनको मूर्तिको थियो, अब चाहिँ उनीहरूको परमेश्वरको कुरोतिर सर्यो र उनीहरूका घर उजाड पारिनेछन्, किनभने यसरी कुनै पनि अर्को देवताले बचाउन सक्दैनन्। यसरी बचाउन सक्ने त कोही पनि छैनन्, कुनै पनि छैनन्। त्यसकारण अब हामी सबैले सद्रक, मेशक र अबेदनगोको परमेश्वरलाई पूजा गर्ने हो भनेर भन्न थाल्छन्। त्यसपछि राजाले सद्रक, मेशक र अबेदनगोलाई बेबिलोनको प्रान्तमा पदोन्नति गरिदिए। अघिसम्म पकाउन खोजेको, सुकुटी बनाउन खोजेको मान्छे अब फेरि ठुलो शासनमा बढ्छ। उनीहरू चाहिँ उनीहरूको पदमाथि बढ्छ। एउटा जाँच पास भयो, अब उन्नति भयो, उनीहरू माथि गयो। यसरी मानिसलाई आगोबाट बचाउन सक्ने संसारमा अर्को कुनै परमेश्वर छैन प्रियहरू। तपाईँले जुन परमेश्वरलाई विश्वास गर्नुभएको छ उहाँभन्दा अर्को सत्य छैन प्रिय। त्यसैले कहिले पनि आफैलाई के अरे नझुक्याउनुहोस्, हो कि होइन भनेर नभुल्याउनुहोस्। हामीलाई आगोको भट्टीमा हाल्दाखेरि पहिलो कुरो हामीले त्यहाँ पनि परमेश्वरलाई विश्वास गर्यो भने परमेश्वर हामीसँग आगो भएर जानुहुन्छ। दोस्रो कुरो हाम्रो जीवनमा भएका बन्धनहरूलाई जलाइदिनुहुन्छ। तेस्रो कुरो हामीलाई परमेश्वरले नयाँ स्वतन्त्रता दिनुहुन्छ। चौथो कुरो हामी हानि बिना पाए परमेश्वरले बाहिर निकाल्नुहुन्छ। पाँचौँ कुरो परमेश्वरले अइसाई मित्रहरूलाई परमेश्वरतिर विश्वास गर्ने बनाउनुहुन्छ भने अन्तिम तपाईँले मेरो पछि पछि भन्नुहोस्, परमेश्वरमा भरोसा राखे परमेश्वरले मेरो विश्वासको स्वर्गमा इनाम दिनुहुनेछ। इनामको कुरो गर्दाखेरि हामी सबैलाई राम्रो लाग्छ, पुरस्कार थाप्नु, सिल थाप्नु पऱ्यो भने कति मजा आउँछ, तर त्यो सिद्धिन्छ। स्वर्गमा दिने इनाम सधैँ सधैँको लागि रहन्छ। त्यो इनाम परमेश्वरले कति पनि नझुक्याइकन, कति पनि फरक नपारिकन हामीलाई दिनुहुन्छ। यहाँनिर कोरिन्थीको किताबमा यसरी भन्दैछ, हामी सबैले जीवन कि निर्माण गर्छौँ कि जीवनलाई हामीले के अरे ठगिरहेको हुन्छौँ। कोरिन्थीको किताबले यसरी भन्छ, के अरे कोरिन्थी 3:10 तल हेर्ने हो भने, मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगारले जस्तै मैले जग बसाल्ने र अर्कोले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान देओस्, किनकि जुन जग बसालिएको हुन्छ जो ख्रिस्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैनन्। यदि कुनै मानिसले त्यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ। एक दिन हामी परमेश्वरको अगाडि उभिएर हामीले गरेका कामहरूको जाँच हुन्छ, किनकि न्यायको दिन त्यो खुलस्त गरिनेछ र त्यो आगोद्वारा प्रकट हुनेछ, आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोद्वारा जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बसालेको काम रह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के चाहिँ बच्नेछ। त्यसैले प्रियहरू, आज तपाईँले के को लागि सेवा गर्दै हुनुहुन्छ? तपाईँले गर्ने कामहरू के का लागि हो? तपाईँलाई चाहिँ पास्टरले जय मसीह भनेको दिनमा, तपाईँको मन परेको केटाले चाहिँ देखेको दिनमा चाहिँ तपाईँ चर्चमा आएर फुर्तिलो सफा गर्ने, तर कसैले देखेन भने, कसैले पनि हेरेको छैन, स्याबास पनि भएको छैन, भनेको छैन भने नै तपाईँले इनामको कुरोलाई बिर्सिनुभयो। हामी क्रिस्चियनहरूले काम गर्ने ठाउँमा चाहे तपाईँको मालिकले हेरोस् या नहेरोस्, चाहे तपाईँको पास्टरले देखोस् या नदेखोस्, तपाईँ जहाँ हुनुभए पनि परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वरले मलाई हेर्नुहुन्छ भनेर तपाईँले काम गर्न सिक्नुभयो भने बेरोजगार भन्ने शब्द चाहिँ मेरो डिक्सनरीमा छैन प्रियहरू। मैले कहिले पनि बेरोजगार भन्ने कुरालाई म विश्वास गर्दिनँ। तपाईँको हातमा जे आयो हामीले त्यो गर्न सिक्नुपर्छ। परमेश्वरमा भरोसा राख्न सिक्नुपर्छ। तपाईँले जे गर्नुहुन्छ त्यो परमेश्वरलाई सेवा गरे जस्तै गर्न सिक्नुपर्छ। त्यो मान्छे बेरोजगार हुँदैन। आजको समाज सभ्य बन्नु छ भने समाजमा सभ्य के अरे चरित्रवान युवाहरू चाहिन्छ। समाजमा सिप भएका, लाज नभएका, सिप प्रयोग गर्नलाई लाज नमान्ने युवाहरू चाहिन्छ। म मेरो गाउँमा भारी बोकेर कतिचोटि गएको छु, कति धेरैचोटि हलो जोतेको छु, अनि गाउँलेहरूले गाली गर्नुहुन्थ्यो, तैँले भारी बोक्नलाई पढेको होस्, तैँले हलो जोत्नलाई के अरे पढेको होस् भन्नुहुन्थ्यो। त्यो विचार राम्रो छैन प्रियहरू। हामीले मान्छेले के भन्छ के भन्दैन लाज नमानिकन भारी बोक्ने क्षमता छ भने बोक्नुहोस्, हलो जोत्न आउँछ भने जोत्नुहोस्। तपाईँले काममा ठुलो सानो हुँदैन र तपाईँले जीवनमा सधैँ परमेश्वरलाई भरोसा राख्नु भयो भने तपाईँको जीवन हल्लाउन नसक्ने जीवन हुन्छ। जब तपाईँको जीवन हल्लाउन नसक्ने जीवन बन्छ, 17 वर्षको के अरे 15 वर्षको दानियल विदेशी भूमिमा गएर उनीहरू विदेशीहरूले दानियललाई उनीहरू जस्तो बनाउने होइन, दानियलले विदेशी भूमिलाई उल्टाइदियो, सबै त्यो देशको धर्म चेन्ज गरिदियो। त्यसरी नै तपाईँले समाजमा परिवर्तन छोड्न सक्नुहुन्छ। तपाईँलाई परमेश्वरले बनाउनु भयो, तपाईँका सबै खुबी र सिपहरू परमेश्वरले दिनुभएको। एकछिन हामी उभियौँ र तपाईँले भन्नु, मलाई जहाँसुकै जेसुकै आए पनि तपाईँले मलाई बनाउनु भयो, तपाईँ मेरो साथमा हुनुहुन्छ, म जहाँ जो पुगे पनि म तपाईँको लागि उभिने व्यक्ति बनाउनुहोस् भनेर प्रभुसँग एकछिन स्वर खोलेर हामी प्रार्थना गर्नेछौँ। छु प्रभु, यतिखेर फेरि हामी प्रार्थना चढाउँछौँ। दानियल र उसका साथीहरू त्यो विदेशी भूमिमा पुगेर त्यो कठिनाइमा, त्यो अप्ठ्यारोमा जसरी उभिए त्यसरी उभिने व्यक्ति बन्न हामीलाई सहायता गर्नुहोस्। येशू तपाईँलाई धन्यवाद, येशू धन्यवाद। महान प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद। तपाईँले हामीलाई आगोद्वारा छुटाउन सक्नुहुन्छ। तपाईँमा असम्भव भन्ने चिज छैन प्रभु। आज यहाँ जम्मा हुनुभएका प्रत्येक युवा, प्रत्येक युवती, प्रत्येक ठुलाहरू सबै तपाईँको सृष्टि हुन्। आआफ्नो गाउँमा सद्रक, मेशक र अबेदनगो जस्तै उभिनलाई तपाईँले सहायता गर्नुहोस्। तपाईँले त्यो बल दिनुहोस् र त्यो अडान र त्यो विश्वासमा जिउने व्यक्ति बन्नलाई तपाईँले सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन।